जय मसीह। विशेष गरी आज हाम्रो लिडरसिप भिजन सेयरिङ मिटिङमा मलाई समय दिनुहुने हाम्रो पास्टर एन्जु र साथै हाम्रो गौरी रसेलीज्यू एकदम धन्यवाद भन्न चाहन्छु। र म विशेष गरी आज तपाईँहरूको बिचमा, र समय त मसँग धेरै छ तर थोरै छ, म थोरै केही कुराहरू राख्न चाहन्छु। विशेष गरी त्यो चाहिँ यो पुस्तकसँग सम्बन्धित छ। यो पुस्तक चाहिँ The Kingdom Identity and Purpose of the Pastor Leader। अनि यो पुस्तककै सेरोफेरोमा रहेर म थोरै केही कुराहरू यहाँहरूको बिचमा विशेष गरी किङडमको बारेमा म राख्न चाहन्छु। र हामी धेरैजनाले धेरै पटक सुनिरहेको हुनसक्छ, यो चाहिँ आजीवन संसारमा बाँचुन्जेल सुनिराख्नुपर्ने, सिकिराख्नुपर्ने, खोजिराख्नुपर्ने विषय पनि हो। त्यसले गर्दाखेरि म यो विषयमा दुई तिनवटा कुराहरू म राख्न चाहन्छु। किङडम पर्पोजको बारेमा सबभन्दा पहिले चाहिँ यदि तपाईँ पर्पोज बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई किङडम बुझ्नै पर्छ। किनभने कुनै पनि देशको, कुनै पनि राज्यको, कुनै पनि राष्ट्रको उद्देश्य हुन्छ, दर्शन हुन्छ। जब तपाईँले राष्ट्र बुझ्नुहुन्छ, जब तपाईँले राज्य किङडम बुझ्नुहुन्छ, अनि मात्रै तपाईँले त्यो देशको, राज्यको उद्देश्य, दर्शन के हो भन्ने कुरा बुझ्नुहुन्छ। त्यसपछि तपाईँ र मैले आफ्नो पहिचान, आइडेन्टिटी डिस्कभर गर्न, पत्याउन हामी सफल हुन्छौँ। त्यसपछि जीवनको मेसो आउँछ। नभएदेखि चाहिँ देश बिनाको, राष्ट्र बिनाको, पहिचान बिनाका मानिसहरूले पृथ्वीमा केही पनि गर्न सक्दैन। त्यस कारणले परमेश्वरले हामीलाई सबैभन्दा बढी राज्य नै खोज गर भन्नुभयो। यो राज्यको सिद्धान्तमा, राज्यको पर्सपेक्टिभमा चाहिँ हामी साईहरू, धर्मावलम्बीहरू होइन, बिल्कुलै होइन। यदि कसैले हो भन्छ भने एकदम अवैधानिक हो। हामी परमेश्वरको राज्यको समुदाय हो, राज्यको परिवार हो, the kingdom family हो, किङडम कम्युनिटी हो। अब राज्य के हो भन्ने विषयमा हामीले सिक्न र बुझ्न एकदमै जरुरी छ। राज्य भनेको चाहिँ एकदम बेसी कुरा म गर्छु। राज्य भनेको चाहिँ एउटा कन्सेप्ट हो, विचार हो। अनि यो मानिसको विचार होइन। किङडम चाहिँ मानिसको विचार होइन, बिल्कुलै होइन। किनभने उहाँको देशमा उहाँको विचार हुन्छ, उहाँको देशमा उहाँको विचार हुन्छ, उहाँको सोच हुन्छ, उहाँको अब अवधारणा हुन्छ। त्यो तपाईँ र मैले बुझ्ने नैसर्गिक अधिकार पृथ्वीमा छ। यो बर्थ राइट हो। Because हाम्रो पनि मौलिक देश छ, हाम्रो मौलिक राजा हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले उहाँलाई चिन्नै पर्छ, उहाँको बारेमा बुझ्नै पर्छ, त्यो देशको बारेमा पत्ता लगाउनै पर्छ, ताकि हामी सक्रिय र साँचो नागरिक जीवन यस पृथ्वीमा जिउन सकौँ, जुन कुराको परिकल्पना स्वर्ग देशले गर्नुभयो। आमेन।
आमेन।
स्वर्गको गभर्मेन्टले त्यो गर्नुभयो। आज तपाईँ नेपालमा हुनुहुन्छ, पृथ्वीमा हुनुहुन्छ र तपाईँ कन्ट्री वाइज तपाईँ नेपालमा हुनुहुन्छ र नेपाल 200 भन्दा बढी राष्ट्रहरूमा जोडेका छन् र संयुक्त राष्ट्रसङ्घमा 195। जहाँ देश हुन्छ त्यहाँ नागरिक हुन्छ, स्पष्ट छ। जहाँ देश हुन्छ त्यहाँ नागरिक हुन्छ। फेरि पनि जहाँ राज्य हुन्छ त्यहाँ नागरिक हुन्छ, त्यो सदस्य होइन। इन the kingdom perspective विश्वासीहरू सदस्य होइन, नागरिकहरू। तपाईँ सदस्य भन्नुभयो भने तपाईँले मेरो जीवनकाल कसरी बित्छ भने भोलिन्टियरली बित्छ। हामी जिम्मेवार बन्न सक्दैनौँ, हामी पर्पोज ड्रिभन बन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले बाइबलीय खण्ड उत्पत्ति 1:26 परमेश्वरले मानव जातिलाई सृष्टि गर्नु भएर उहाँले के दिनुभयो भन्दाखेरि अधिकार, नेपाली बाइबलमा, इङ्ग्लिसमा डोमिनियन, ग्रिक र हिब्रूमा चाहिँ यो नितान्त राज्य हो, किङडम हो। यसको रुट मिनिङ चाहिँ किङडम हो, dominion, sovereignty of God, sovereignty of the king.
अनि बाइबलले परमेश्वरलाई सबभन्दा बढी किङको रूपमा प्रस्तुत गर्नुभएको छ। अनि उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ। तर दुर्भाग्य कुरो के हो भने तेस्रो शताब्दीदेखि यता चाहिँ परमेश्वरको राज्य, स्वर्गको राज्यको विषयमा सिकाउन, प्रचार गर्न बन्द हुँदै गयो। रिलिजियस पोलिटिक्स त्यहाँबाट सुरुवात भयो। अब त्यसको शिकार विश्वमा, त्यसको परिणाम अहिले विश्वमा के छ भने इसाईहरूको बिचमा मात्रै 45 देखि 50 हजार सम्प्रदायहरू छन्। तपाईँले रिसर्च गर्नुहोस्, एकदम सजिलो छ। विश्वमा इसाईहरूभित्र मात्रै 45 देखि 50 हजारसम्म सम्प्रदायहरू छन्। यो कसरी जन्म्यो, किन जन्म्यो, के का लागि जन्म्यो? तपाईँले यसको रुट मिनिङ पत्ता लगाउनु भयो भने because we lost the kingdom. स्वर्गबाट आएको, स्वर्गबाट ल्याउनु भएको मौलिक सत्य वचन, सुसमाचार, परमेश्वरको राज्यको सन्देश हराइसकेपछि मानिसहरू के भयो? रिलिजियस माइन्डसेटबाट सबभन्दा बढी ग्रसित भयो। त्यस कारणले रिलिजियस माइन्डसेटभित्र तपाईँले भिजन पाउनुहुन्न, रिलिजियस माइन्डसेटभित्र तपाईँले पर्पस पाउनुहुन्न, रिलिजियस माइन्डसेटभित्र तपाईँले डेस्टिनी पाउनुहुन्न। Because हामी त्यसैमा हराउँछौँ के, किनभने हामीले ओरिजिनल मौलिक मार्ग गुमायौँ and we get lost. अनि सबैले के भन्न थाले? Our is the best, हाम्रो राम्रो छ, हाम्रो ठिक छ, हामी कहाँ आउनुहोस्, हाम्रो ठिक छ, we believe this, we believe that भन्दै हिँड्न थाले मान्छेहरू। यसको परिणाम यही हो। तर तपाईँले बेसिकली सूक्ष्म तरिकाले बाइबलमा तपाईँले सुरुवातबाट हेर्नुहोस्, परमेश्वरले पृथ्वीमा ल्याउनु भएको राज्य हो, अरू कुरो ल्याउनु भएको होइन। त्यस कारण बाइबलमा पुरानो करारमा दुईवटा शब्द छ। एउटा शब्द हिब्रू शब्द ममलक भन्ने शब्द, त्यो भनेको इङ्ग्लिसमा रुलरसिप अफ the king, राजाको शासन, सोभरेन्टी अफ गड, परमेश्वरको सार्वभौमिकता, सार्वभौम शक्ति। अर्को चाहिँ परमेश्वरको राजाको अदृश्य शासन हो, उहाँको राज्य हो। ममलक भन्ने शब्द धेरै छैन, 170 पटक प्रयोग गरिएको छ। In the Old Testament, more than 117 times mention the word mamlak भन्ने शब्द। यो शब्दलाई नेपालीमा स्ल्याङ तरिकाले अनुवाद गरिएको छ। त्यो के हो? अधिकार मात्रै छ। परमेश्वरको राज्य अथोरिटीभन्दा माथि हो। If there is no kingdom, no authority. देश बिना अधिकार बन्न सक्दैन। सबभन्दा ठुलो कुरा उहाँको राज्य, परमेश्वरले पृथ्वीमा राज्य ल्याउनु भयो। अब राज्य कहिले सुरु भयो भन्ने तपाईँको सवाल हो भने एकदम सिम्पल एन्सर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुभन्दा पहिले उहाँको राज्य एक्जिस्टेड थियो। उहाँको राज्य चाहिँ लुसिफर पतन हुनुभन्दा पहिले हो। अब लुसिफर पतनको जरो पनि त्यही हो, because he was fighting for the kingdom. लुसिफरको पनि तपाईँले राम्रोसँग निहालेर बाइबलको कन्टेक्स्ट तपाईँले डुबेर हेर्नुभयो भने लुसिफर किन फाइट गर्यो? He wanted to become like a king. उसले आफूलाई पनि राजा, राज्य कब्जा गर्न थाल्यो नि त। त्यस कारणले त्यो त्यहाँबाट खस्यो। किङडमको फाइट हो। त्यस कारणले त्यो तल संसारमा खसिसकेपछि त्यसको लक्ष्य के थियो? अब पृथ्वीको किङडम कसरी खोज्ने? परमेश्वरले आदमलाई बनाइसक्नु भएपछि आदमलाई दिनुभएको चाहिँ के हो? राज्य हो। तर बिब्लिकल बाइबलको कन्टेक्स्टमा तपाईँले अब रिलिजियस माइन्डसेटहरू विचारले तपाईँले अनुवाद गरेको बाइबलहरू हेर्नुहोस्, उहाँहरूले चाहेर पनि त्यो टर्महरू प्रयोग गरेको छैन। That's unfortunate हो त्यो। तपाईँ बाइबलको जति पनि क्रोनोलोजी हिस्ट्रीको तपाईँले हेर्नुहोस्, सबै किङडम एन्ड किङसँग सम्बन्धित छ। मैले निकै थियोलोजी बाइबल तालिमहरू लिएँ नि, लिने मौका पाएँ मैले, तर मैले कहिले पनि त्यो विषय सिक्नै पाइनँ, किनभने त्यहाँ बाइपास थियो नि त माथिबाट सर रिलिजियस माइन्डसेटले सबै, जबकि त्यो सत्यता बाइबलमा छ। त्यस कारणले ममलक भन्ने शब्द हिब्रू 170 पटक प्रयोग गरेको छ। अर्को दोस्रो हिब्रू शब्द हो रडाह भन्ने शब्द, RADAH, रडाह भन्ने शब्द। त्यो शब्द 27 पटक उल्लेख गरेको छ। त्यो भनेको चाहिँ राज्य गर्नु, अधिकार गर्नु, शासन गर्नु भन्नुभएको।
किङ भनेको व्यक्ति हो, पर्सन हो, शासक हो। डोम भनेको उहाँको राज्य, किङडम। किङ भनेको जिजस, डोम भनेको उहाँको शासन। अनि उहाँको राज्य अदृश्य पनि हो। अनि उहाँको राज्य चाहिँ स्वर्गबाट पृथ्वीमा ल्याउनु भयो। र येशूले पहिलोपटक फर the first time, तपाईँले एकदम सिरियसली नोटिस गर्नुहोस्, येशूले पृथ्वीमा आउनु भएपछि पहिलोपटक प्रचार गर्नुभएको स्टेटमेन्ट वचन भनेको चाहिँ किङडम हो। त्यो चाहिँ मत्ती 4:17 छ। उहाँले के भन्नुभयो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। अर्को बाइबलमा हाम्रो बिचमा छ, नजिक छ। नजिकको अर्थ चाहिँ हामीहरूको माझमा छ भन्नुभयो। नियर मिन्स यसको ग्रिक मिनिङ के हो भने विदिन अस, एमङ अस, हाम्रो भित्र, हाम्रो साथ हुनुहुन्छ भन्नुभएको। तर उहाँले सबभन्दा पहिले के भन्नुभयो? चेन्ज your mindset भन्नुभयो, ब्रेक your mindset भन्नुभयो। Everyone has a mindset, हरेकसँग आफ्नै आइडियोलोजी हुन्छ। तपाईँले भन्नु होला आइडियोलोजी भन्ने कुरा त निकै ठुलो विषय हो, ठुल्ठुलो व्यक्तिसँग हुन्छ, होइन? Every born human being has a ideology. पुल मुनि सुत्नेको पनि आइडियोलोजी हुन्छ, रिक्सा चलाउनेको पनि आइडियोलोजी हुन्छ, खोलामा माछा मार्ने पनि आइडियोलोजी हुन्छ। आइडियोलोजी भनेको यो विचारधारा हो, सेट अफ बिलिफ हो। उसले जे विश्वास गर्छ त्यसमा लागि पर्ने हो। तर तपाईँको विश्वास, के अरे तपाईँको सेट अफ बिलिफले बाइबलको ओरिजिनल मिनिङसँग लिनिङ गर्दैन भने, लिङ्किङ गर्दैन भने, डाइरेक्टली लिङ्क गर्दैन भने तपाईँको र मेरो त्यो सोच इलिगल पनि हुनसक्छ। त्यस कारण किङडम परमेश्वरको विचार हो, हाम्रो विचार होइन। हाम्रो विचारले पनि संसारमा उथलपुथल ल्याउँछ। हाम्रो विचारले पनि, कम्युनिस्टको विचारले विश्वभरि तहल्का मचायो, यद्यपि अहिले बन्द हुँदैछ, कम कम हुँदैछ, होइन? त्यो कसको विचार हो? कार्ल मार्क्सको विचार हो। कार्ल मार्क्सको विचार के हो? मानवीय विचार हो। विश्वभरि चलेको यो प्रजातान्त्रिक गणतान्त्रिक अभ्यासको विचार सुरुवात गरेको ग्रिक फिलोसफर्सहरू हो, सोक्रेट्स फिलोसफर्स, टोरसहरू हो। तिनीहरू आज चियानमा छन्, तर तिनीहरूको विचारले अलिअलि काम गर्दैछन्। त्यो सबै मानवीय विचार हो। तर किङडम ग्रिकको विचार होइन, पूर्वी दार्शनिक विचार होइन। किङडम चाहिँ साम्यवादको विचार पनि होइन। किङडम कुनै वैज्ञानिक विचार होइन। किङडम नितान्त परमेश्वरको विचार हो। आमेन। उहाँको विचार हो। त्यसकारण उहाँले पृथ्वीमा किङडम ल्याउनु भयो। अनि त्यो किङडमभित्र मात्रै एउटा मानिसले विशुद्ध आफ्नो चिनारी भेटाउँछ। उसले डिस्कभर गर्न सक्छ, यस हु एम I, आफ्नो चिनारी म को हुँ भन्ने कुरा चाहिँ उसले आफ्नो देशमा बल्ल पत्ता लगाउन सक्छ। अब तपाईँको चिनारी र मेरो चिनारी धेरैपल्ट केले गोलमाल छ संसार भन्दाखेरि चाहिँ नोबडी टेल you truth. तपाईँलाई सत्य कुरो कसैले बताउँदैन, कसैले बताउँदैन तपाईँलाई। जबसम्म तपाईँले आफ्नो आइडी, राष्ट्रिय परिचय पत्र, स्वर्गको राष्ट्रिय राज्य परिचय पत्र पाउनुहुन्न तबसम्म you can do nothing. तपाईँले ट्राई गर्नुहुन्छ, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन, किनभने तपाईँलाई थाहा छैन कि तपाईँ को हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ, तपाईँको चिनारी के हो भन्ने कुरा तपाईँलाई जसले ब्रान्डिङ गर्नुभयो, जसले तपाईँलाई सृष्टि गर्नुभयो, उहाँलाई मात्र थाहा छ। त्यस कारण identity begins with the King Jesus Christ अथवा क्रिएटर गड। हाम्रो चिनारी चाहिँ परमेश्वरबाट सुरुवात भएको हो, तपाईँलाई कसैले दिएको होइन। कस्तो आकाश छुने, स्वर्ग छुने सत्य त यहाँ छ। मेरो चिनारी, म आज हेर्दा सिम्पल एउटा डेविड मोक्तान हो, म तामाङको छोरो होइन जस्तो लाग्ने स्वाभाविक हो। तर in the kingdom perspective, biblical ट्रुथमा हेर्दाखेरि त म परमेश्वरको स्वरूपमा बनिएको मान्छे, उहाँले चिनारी दिएर पठाउनु भएको मान्छे हो। त्यस कारण बाइबलले भन्छ मानिसलाई बनाइसकेपछि उहाँले के भन्नुभयो? तिनीहरूले फल्दै फुल्दै जानेछन्, कब्जा पनि गर्नेछन् भन्नुभएको छ। It's a dominion mentality. Subdue भनेको के हो? तपाईँले कब्जा गर्नुहुनेछ, मानिसमाथि होइन तर पृथ्वीमा उहाँको महिमाको निम्ति। त्यो दम र तागत बोकेर पृथ्वीमा जन्मेको मान्छे तपाईँ हुनुहुन्छ, म हुँ।
तपाईँको परिचय पत्र त्यो बताउँछ। तपाईँमा सृष्टिकर्ता राजाको लगानी छ, तपाईँ उहाँको सन्तान हुनुहुन्छ। बाइबलले भन्छ तपाईँ परमेश्वरको सन्तान, यूहन्ना 1:8 तपाईँ उहाँको सन्तान हुनुहुन्छ, तपाईँ राजाको मित्र हुनुहुन्छ, हाम्रो देशको राजाको मित्र, as a friend of the king बाइबलले भन्छ। तपाईँ चाहन्छ मान्छे होइन। आज तपाईँ हेर्नुहोस्, अब नेपालको बारेमा तपाईँले किङडमको पर्सपेक्टिभ तपाईँले बुझ्नुभयो भने नेपालको बारेमा तपाईँलाई पिक्चर क्लियर हुन्छ। मलाई त क्लियर भइसक्यो, नेपाल किन 35 वर्ष, 40 वर्ष, 100 वर्ष पछि पऱ्यो भनेको मलाई एकदम क्लियर छ। रिलिजियस माइन्डसेटले धेरै कुरा बताउँदैन, भनौँ भने दर्शन पनि हुँदैन रिलिजियस माइन्डसेटमा। दर्शन के को लागि? त्यस कारण दर्शन चाहिँ, किङडम भिजन चाहिँ राजाको दर्शन, राज्यको दर्शन हो। राज्यको दर्शन के रहेछ भन्दाखेरि तपाईँद्वारा पृथ्वीमा स्वर्गको राज्य पुनर्स्थापना गर्नु हो, किङडम एक्सपेन्डिङ गर्ने हो अल ओभर the world. त्यसको लागि तपाईँ स्वर्गको तर्फबाट, परमेश्वरको राज्यबाट, राजाको तर्फबाट तपाईँलाई नियुक्त गर्नुभएको छ। त्यसकारण तपाईँ यहाँ डिप्लोमेट हुनुहुन्छ, चाहे पत्याउनुहोस् चाहे नपत्याउनुहोस्, मान्छेले तपाईँलाई नपत्याउला, तपाईँ किङडम डिप्लोमेट हो। स्वर्गीय राज्यको कूटनीतिक तपाईँ हुनुहुन्छ। म अरूको बारेमा अथवा अरू कुनै देशको बारेमा मैले प्रतिनिधित्व गरिरहेको छैन, मैले किङडमको बारेमा, किङको बारेमा रिप्रेजेन्ट गर्दैछु यो संसारमा। त्यस कारणले बाइबल भन्छ तिमीहरू संसारमा छौ तर संसारको होइन, अर्कै मुलुक हो। अब नयाँ करारमा किङडमको लागि शब्द प्रयोग गरेको चाहिँ ग्रिकमा के छ? बसिलेओ भन्ने शब्द छ। बसिलेओ भन्ने शब्द, त्यो शब्द कति प्रयोग भएको छ? 162 पटक, 162 टाइम्स। अब म तपाईँलाई सत्य कुरो के भन्न चाहन्छु भनेदेखि येशूले मौलिक रूपमा प्रचार गर्नुभएको वचन किङडमको मेसेज हो। उहाँले कहिले पनि अरू विषयलाई जोड दिनु भएन। तपाईँ चारवटा सुसमाचारको पुस्तकलाई चेक गर्नुहोस् सिरियसली, उहाँले 36-37वटा भन्दा बढी बाइबलको पदहरूमा उहाँले स्वर्गको राज्य परमेश्वरको राज्य 20वटा भन्दा बढी डाइरेक्ट दृष्टान्तमा राज्यको बारेमा बोल्नुभयो। इन्डाइरेक्टमा उहाँले लगभग 21वटा जस्तोमा उहाँले बोल्नुभयो। तपाईँले सबै कुरा हेर्नुहोस्, उहाँले बोल्नुभएको कुरा सबै किङडमको ट्रुथको रेभुलेसनको बारेमा हो। अनि उहाँले भन्नुहुन्छ कि सिक फर्स्ट his kingdom. तपाईँ र म यदि तपाईँ किङडम आइडेन्टिटी तपाईँले बुझ्नुभयो भने पर्पोज बुझ्नुहुन्छ। पर्पोज बुझ्नुभयो भने तपाईँलाई डेस्टिन थाहा हुन्छ। डेस्टिन भनेको तपाईँको वाकिङ, तपाईँ कहाँ जाँदै हुन्छ भन्ने कुरा हो। आइडेन्टिटी चाहिँ हु एम I, म को हो। जबसम्म हामी सक्रिय रूपमा साँचो रूपमा म को हो भन्ने कुरा हामी चिन्दैनौँ तबसम्म हामी अर्को नक्कल गर्छौँ, होइन? कहिलेकाहीँ म I want be like Michael Jackson, I want be like Benny Hinn, I want be like Reinhard Bonnke. राम्रो कुरा हो, उहाँहरू विश्वमा चर्चित व्यक्तिहरू हुन्छ, तर you are absolutely unique, तपाईँ त्यही व्यक्ति हुनुहुन्छ। अनि बाइबलले भन्छ be who you are, don't try to copy others. तपाईँ त्यो लायकको मान्छे होइन, तपाईँ त्यत्तिकै दमदार, त्यत्तिकै उत्कृष्ट, त्यत्तिकै उद्देश्य प्रेरित भएको मान्छे हुनुहुन्छ। त्यो व्यक्ति तपाईँ र म, विशेष गरी हामी पास्टर लिडर्सहरू, सबभन्दा पहिले तपाईँले आफ्नो चिनारी पत्ता लगाउनु भएन भने तपाईँ र हाम्रो सेवकाई चल्छ, राम्रै हुन्छ, काम चलाउ सरकार भइरहेछ, तर आइडेन्टिटी पत्ता लाउन नसकेको हुनाले हामी लिडर्सहरूको जीवनमा विचलित पनि सुरुवात हुन्छ। किनभने पास्टर अगुवा आफैले नै हु एम I भन्ने कुरो थाहा भएन भने हामी बिस्तारै विभिन्न कारणले गर्दा हामी निराश हुँदै जान्छौँ। विश्वमा कति पास्टर छन्? 50 लाख पास्टर रहेछन्, रफली 5 million pastors around the world. अब त्यसमध्येमा कतिजना पर्पोज छ भन्दाखेरि हार्डली 20देखि 30% लिडर्सहरूमा पर्पोज छ भन्छ तथ्याङ्कले। 20देखि लिएर 30%सम्म पास्टर लिडर्सहरू around the world they might have a purpose, the rest of that we don't know. यो त एकदम सिरियस कुरा हो। अनि तपाईँले आफू चिन्नु भएन भने तपाईँले धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्न, किनकि तपाईँलाई डर लाग्छ, तपाईँ डिस्ट्र्याक्टेड हुन्छ, तपाईँ निराश हुन सक्नुहुन्छ चाँडै, तपाईँ थकित हुनुहुन्छ र तपाईँ आफ्नो सीमित लेभलमा भरोसा गर्नुहुन्छ। तपाईँ आफ्नो सीमित सर्टेन ज्ञानमा, शिक्षामा अथवा बुद्धिमा, धनमा मात्रै तपाईँले ट्राई गर्नुहुन्छ, तपाईँले अरू ट्राई गर्नुहुन्न। तर तपाईँ र मेरो किङडम आइडेन्टिटी के भन्छ भने तपाईँ र म पास्टर लिडरभन्दा पहिले को हो? परमेश्वरको छोरा हो। म परमेश्वरको छोरा हो। त्योभन्दा पहिले म हो, म परमेश्वरको राज्यको नागरिक हो।